आफैमा कस्तो हुन्छ भन्दाखेरि प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा उत्रिँदाखेरि अब प्रतिस्पर्धा गर्न नसकेर हुन्छ होइन।
सिस्नो त दालचना बाँच्छ अरे भन्थ्यो क्या हामीलाई, को मिठो को मिठो भन्दै।
भोकले यहाँ बहिनीहरू।
हामी जाँदैछौँ भेडेटार उकालो
हामी अहिले भेडेटार जाँदैछौँ गाइज। भोकले यहाँ बहिनीहरू बिचरा स्टुडेन्टहरू सबैजना। मलाई नि भोक लागिसकेको छ, अवस्था एकदम नाजुक छ भनेर
भन्न नमिल्ने।
भन्नु नमिल्ने। लु है, मैले फेरि कमान दाजुलाई कहाँबाट पक्रेर लिएर बाटो हेर्दै हिँड्नु, यहाँ नहेर्नु, लिएर यहाँनिर जाँदैछु।
हिँड्दै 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 रहेछ,
अब त मलाई लास्टै भोक लाग्यो कि अघि नै खाजाले छोडेछ मर्ने गरी, अनि त्यही भएर
त्यतिकै ज्यान लागेको होइन रहेछ। मलाई केही भएको छैन, बेलुकासम्म हुन्छ मलाई, उहाँलाई भोक लागिसक्यो अरे क्या। ल हेर न यसरी हाँस्दो भनेर भनेर
हिँड्नु नसकेको भन्दै जिस्काउँदै हुनुहुन्छ। यता आमा टोलीहरू सबैजना बसिराख्नु भएको रहेछ।
रेस्ट गरिराख्नु भएको छ। ल आउनु,
के गर्ने अब, जाने मासु
हामी त जाने नि,
भोक लाग्यो है मलाई पनि।
जाने जाने ए जाने। सिस्नो टिप्दै हुनुहुन्छ क्या उहाँहरूको यहाँ सिस्नो, यो सबै सिस्नो हो क्या यिनीहरू। अर्ग्यानिक अर्ग्यानिक भिटामिन।
अर्ग्यानिक सिस्नो खानुहोस्, हेल्दी हुनुहोस्।
दुईचोटि भइसक्यो हामी भेडेटार गएको यसरी हिँडेर, एकचोटि पुल जोड्दा पुगेको थियो होइन।
को जानुभएको यता आउँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर अलिकति खोइ त अहिले त सबैजना हल्लै गर्नु छोडेछ, डिभाइड भएर।
अब इनर्जी सकिँदै गयो कि, अनि बिचरा बिहान कति कति खाएको थियो। अब हेर्नु न बाटो यसरी उकालो छ होइन, के हुन्छ आज त खाना मजाले रुच्छ है, माथि मासु भात छ साथी हो, मासु भात छ, मासु भात छ माथि।
मासु भात, मासु भात। यो पनि रहेछ, सब आइसकेको रहेछ। म पो थिएँ रहेछु अन्तिममा।
अनि
हो ल, अब कति दुईजना मात्रै हो।
अब म लौ, म मात्रै अन्तिममा थिएँ रहेछु भाइ। अघि म चाहिँ कति बेला आउँछ भन्दै कि।
सबै अगाडि छ नि, अनि आफू मात्रै अन्तिम, अनि सबै अगाडि छ नि मान्छेहरू। ल हेर्नु त,
कपिराइट
आउँदैन यो एकछिन त, त्यो भएर आफू हल्ला गर्नुपर्छ कि,
हजुर आउँदैन।
आफू धेरै हल्ला गरेर पनि आउँदैन। यस यस
यहाँनिर भन्दै हुनुहुन्छ, यहाँनिर हाम्रो लाइक कमेन्ट गरिदिनु होला भनेर। त्यतिको चाहिँ हुनुपर्छ गाइज होइन सबैलाई।
होइन नि, यतिको भएन भन्दा नि फेरि बिजोग भइहाल्छ नि होइन।
यता फेरि अर्को गीत।
यहाँ अर्कै गीत छ, यो टोलीहरूको त देशभक्त गीत नै हाम्रो गीत हो क्या।
ए यहाँ त फेरि ए समीर दाइहरू त अघि आइसकेको। म त भोक लाग्यो।
अब हामी यहाँ बसौँ एकछिन होइन,
हुन्छ,
यहाँ सबलाई
सबलाई सोधेको नि त मैले। आफ्नो ब्याट्री पनि सकिसक्यो, टावर पनि दिँदैन है, भोक पनि लागिसक्यो। सबलाई सोधेको थिएँ, त्यही भएर।
भिडियो लिउँ है। ल है,
ग्लोभ्स छ कि छैन? ग्लोभ्स।
कन्टिन्यू हाम्रो यात्रा छ आज, हाम्रो यात्रा कन्टिन्यू छ है।
कन्टिन्यू यात्रा भइरहेको छ आज।
Slow motion, slow motion,
चारी जाने चाउचाउको खोल। त्यो भाइलाई रोकेर कारवाही गर्नु। नम्बर कति हो?
बिस्तारै बिस्तारै।
बिस्तारै जानु रे क्या। म त गलेर गाडीमा पो म त
फुल रोपेको यहाँ थोरै मुछ्यो कि स्याहार्नु चाहिँ टिपेर लगेको।
है। ठाउँ ठाउँमा रोपेको छ फुल टाट्ने।
अनि भेडेटारसम्मको बाटो सबै फुललाई छानेको।
यहाँनिर
यहाँ सरसफाइ गरिरहेको रहेछ।
हाई, उमा राई अफिसियल युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। म धरे, म धरे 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 म पहिला। भोक लाग्यो मलाई त।
उमा राई Official YouTube channel.
नमस्ते। Uma Rai official. अब भोक लाग्यो, अब लजाएर हुनेवाला केही छैन भन्छु म त, भोक लागेर नि भोक लागेर।
अब एकछिनमा मजाले खानुपर्छ।
माथि
यहाँनिर हाम्रो अब 3-4वटा टर्निङ माथि खाना व्यवस्था छ नि।
अझै 3-4वटा टर्निङ छ। ओ my God,
अब एउटा यहाँ अनि दुईटा।
त्यो रुख फाल्न जाउँ न।
यस्तो छ यतातिर चाहिँ यस्तो छ फोहोर,
यहाँ छ हौ।
यस्तो फोहोरहरू छ यता चाहिँ। लाम न त्यहाँ।
छुनु पनि घिन लाग्ने खालको फोहोरहरू छ।
हजुर,
अनि सन्चै हुनुहुन्छ?
ए सन्चै छु म।
अहिले कतातिर हुनुहुन्छ हौ तपाईँ?
आजभोलि केटिएम।
ए काठमाडौँतिर?
हजुर,
के कन्ट्र्याक्टर काम गर्नु थाल्नुभयो? काठमाडौँ धरान, काठमाडौँ धरान,
त्यस्तो चाहिँ होइन है लो,
धरान काठमाडौँ, धरान काठमाडौँ दौड बढी छ दा, कन्ट्र्याक्टर काम पो गर्नु थाल्नुभयो कि के हो हाम्रो सिस्टरले भनेर नि।
यस्तो हुन्छ नि त। म जस्तो कसले गर्न सक्छ भन्नु न?
सही हो, त्यो त हो,
कहिले काठमाडौँ, कहिले खोटाङ, कहिले धरान, यतिको जोस जागरको युवती पाउनुलाई त भन्नु के।
धरान हो नि, हुनु पर्यो। सोल्टी राजाहरू होइन।
म चाहिँ यतातिर छु, मलाई देखिरहेछ।
यहाँ हाम्रो उमा उहाँ पनि यहाँ धरान सरसफाइको लागि आइसक्नु भएको छ।
म त
त्यो भित्र चाहिँ के रहेछ? दाउरा।
दाउरा पो रहेछ। दाउरा त यहीँ फालिदिउँ ल,
दाउरा त केही फरक पर्दैन।
खैर हो कि दाउरा हो?
ल यसरी अहिले हाम्रो यहाँ सरसफाइ भइरहेको छ। यो ठाउँ चाहिँ अलिक अत्यन्तै धेरै यहाँ फोहोर मैला देखियो हामीले। त्यसले गर्दाखेरि यहाँ चाहिँ हेर्नु न म्याक्सिमम् सानो सानो बियरको बोतलहरू रहेछ, भोलाको खोलाहरू, प्लास्टिक। यो ठाउँमा पनि फोहोर, यो ठाउँमा पनि फोहोर आइपुग्दो रहेछ है।
भोला नखानु होला।
यो भोला खानेलाई चाहिँ
यो प्लास्टिक चाहिँ नडर, यो नकुहिने प्लास्टिक हो कि, अनि त्यही भएर है।
हो हाम्रो टोलीहरू यसरी छ है। अगाडि साथीहरू अत्यन्तै धेरै छन् हाम्रो टोलीहरू। हामी यहाँ फोहोर उठाइरहेका त्यहाँ बालुवाहरू होला, त्यहाँ त बालुवा। तर के छ त्यत्तिकै त बाहिर कहाँ कहाँबाट फोहोर ल्याएको हो कि। यो एरिया चाहिँ अलिकति फोहोर हामीले देख्यौँ, अलिक सफा गर्नुपर्ने स्थिति देख्यो यो ठाउँलाई। यसरी गलिसकेको छ हाम्रो उमा आन्टी गल्नु भएको छ यहाँ।
भतिज कसले त होला है।
प्रत्यक्ष देख्नुभयो होइन? उहाँ नै हो उमा आन्टी।
मै हो।
उमा चाम्लिङ।
उमा आन्टी भन्दै गर्नु न, भतिज भन्ने माग्नु मन छ अनि त्यही भएर।
आयो। एनिवे रमाइलो हाम्रो भइरहेको छ आज यहाँ।
यहाँ हेर्नु न साथी,
ला च्यातियो त नि, अर्को चेन्ज गर्ने बेला अब। यो त खासमा भने यस्तोमा अर्को अर्को खालको पन्जा युज गर्नु पर्थ्यो क्या, उयो त्यो खालको पन्जा क्या, यो खालको पन्जा चाहिँ युज गर्नु पर्थ्यो क्या।
यो सकिँदैन नि त सबैलाई दिएर।
यो त नर्मल
एउटा मैले लिएँ, एउटा बाँडे दुईजना नभएर
हो, नर्मल यो त त्यो मेडिसिनमा काम गर्नेहरूका लागि हो नि त।
यो फेरिराख्नुपर्छ। फेर्नु पर्ने रहेछ तपाईँको। यहाँ छ हामीसँग छैन।
मेडिसिनमा काम गर्ने हो यो।
यो चाहिँ तपाईँको लिस्ट बनाएर यो खालको के लामो समयसम्म धुनु हुन्छ नि।
ल केही छ, कस्तो लागिरहेछ हाम्रो उमा दाइ?
मजा लागिरहेछ तर भोक पनि लागिरहेछ।
भोक चाहिँ अघिदेखि भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भने भनाइ छ। हाम्रो यात्रा आज भेडेटारसम्मको छ र यत्रो झोला।
सबैभन्दा अग्लो मान्छे उहाँ हुनुहुन्छ।
यहाँ हो
यस्तो गर्नु त, यस्तो गर्नु न, हेर्नु न म तल मान्छे कति अग्लो हो क्या।
हात। ढोका ए भेटेकै रहेन होइन,
त्यहाँ हो, त्यो पनि यसो गरेर अलिक यस्तो गर भन्छ।
सिधा भयो भने त झन् होइन। राम राम। संसारको सबैभन्दा अग्लो र संसारको सबैभन्दा
अहिले म
त्यहाँदेखि भनेकै छुइनँ मैले, भनेको झन्डै भनेको मात्रै हो,
फेरि बाँकी पनि राख्दिनँ म त।
झन्डै भनेको मात्रै हो।
खै तपाईँको स्कुटर?
माथि राखेको छु मैले।
ए।
एकछिन अब हिँड्ने क्या।
छर्नुभन्दा ठुलो नीति ल अरू केही पनि छैन ल।
त भनेको मतलब वास्तवमा आफू स्वयं अगाडि चाहिँ गरेर देखाइसकेपछि त्यो सबैले त्यसलाई पालना गर्छन्, एकदम ठुलो हो।
त्यो सबभन्दा ठुलो नीति पनि त्यही हो।
अब तपाईँ त हर्क साम्पाङको एकदम नजिक भएर काम गरिरहनु भएको छ होइन? त्यस्तो मेयर हर्क साम्पाङको चाहिँ अलिकति स्वभावप्रति चाहिँ अलिकति आलोचना हुने गरेको छ, प्रश्न उठ्ने गरेको छ, के छ उहाँको स्वभाव त्यस्तो एकदम सन्क्वा, एकदम घमण्डी अनि मै हुँ भन्ने टाइपको अरूलाई नसुन्ने खालकै हो कि त्यो विपक्षीहरूले विरोधीहरूले विरोध गर्ने भाषा बनाएको हो?
हो, त्यो यस्तो हुन्छ क्या, मान्छेलाई मन नपराइनुमा नि तपाईँको एउटा चाहिँ मान्छेको स्वभाव एउटा हुन्छ नि, मान्छेको आफ्नो आफ्नै स्वभाव हुन्छ नि, ह्युमन इभोल्युसन भन्छ। मान्छेको एउटा चाहिँ के हो त भन्दाखेरि विकासको क्रमलाई पनि लिन सकिन्छ। एउटा चाहिँ अर्को भनेको मान्छे आफैमा कस्तो हुन्छ भन्दाखेरि प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा उत्रिँदाखेरि अब प्रतिस्पर्धा गर्न नसकेर हुन्छ होइन। अब अर्को कुरो के छ भने खाइपाई आएको कुराहरू अब छप्प पारिदिएको छ होइन, अब त्यो नपाएपछि त्यो हुने कुरा हुन्छ होइन। र अर्को कुरो के पनि म भन्न चाहन्छु भने हर्क साम्पाङलाई त्यस्तो लाग्नु मलाई के लाग्छ भने लाग्दैन भन्दैन म, लाग्छ है।
भनेपछि
किनभने सबै मान्छेलाई सबै कहाँ मनपर्छ त हौ, तर उसको कर्म चाहिँ कस्तो हो त्यो पो मन पराउनु पऱ्यो त। उसले गरेको कर्म चाहिँ के हो क्या, उसले के बोल्छ के गर्छ कहाँ सरकारको कुरा हुन्छ त, न त्यो भोलि देखिन्छ न के छ, तर उसको योजना काम चाहिँ कस्तो छ त, उसले भन्न खोजेको मेसेज के हो र उसले गरिराखेको छ के होइन।
काम के गर्छ भन्ने कुरो त
अब मान्छेले त के सोध्छ भने ए अब कति आनन्द यस्तो जनतासँग हिँडिहिँदो रहेछ, यस्तो उसो गर्छ, धुलो मैलामा लडीपट्टि हिँड्दो रहेछ, यो मान्छे यो खाते जस्तो होला भनेर सोध्छ होला, यो नाथे भन्नु होला नि त। तर भरे उचाल्नु जाँदा छेउमा जाँदा त धेरै गह्रौँ भेट्छ साथीहरू त होइन। अनि त्यो सोचेको जस्तो नभेटेपछि अनि उसलाई घमण्डी लागिहाल्छ नि होइन। अब यहाँ कति त मान्छेले त अहिलेसम्म पनि मेयरै भेट्नै पाएको छैन कतिले, उसलाई त्यस्तो मतलब भएन। जस्तै हाम्रो इक्जाम्पल त अब मान्छेलाई कस्तो भने जति खोकुलो त्यति धेरै मान्छे यो हुन्छ अरे क्या, त्यस्तो पनि एउटा होला।
व्यस्तताको कारणले गर्दाखेरि
अब उहाँ चाहिँ जनताबाट जनताभन्दा त्यो बिल्कुलै होइन।
भनेपछि त्यस्तो छैन, तपाईँ किनकि नजिकबाट सङ्गत गरिरहनु भएको सहकार्य गरिरहनु भएको।
त्यो चाहिँ मान्छेले भने एउटा कस्तो छ भने हो, एउटा नगर प्रमुख जस्तो व्यक्तिको आफ्नो एउटा वेट हुन्छ क्या, त्यो वेट कायम गर्नुपर्छ है। समीरको आफ्नै वेट होला, मेयर साहबको अर्कै वेट होला, तपाईँको आफ्नै वेट होला, तपाईँ पनि त एउटा मिडियाकर्मी हुनुहुन्छ होइन। अब भरे गएर तपाईँ मिडियाकर्मी त हो भन्ने गएर एउटा चाहिँ नि ख्यासाङ खुसुङमा एउटा तपाईँले चाहिँ नि भरे त्यो के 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 एउटा त्यो तपाईँले लेख्न थाल्नु बनाउन थाल्ने तपाईँको इज्जत कहाँ हुन्छ त? यस्ता पनि पत्रकार हुन्छ भनिहाल्छ नि होइन।
भनिहाल्छ।
त भन्नु खोजेको अब त्यो गरिहाल्नु भयो भने कतिलाई फेरि मन पनि पर्छ, मन पनि पर्ला होइन। अब तर कतिलाई त ए यस्तो पत्रकार भनिहाल्छ नि होइन। त्यस कारणले गर्दाखेरि राम्रो चिजको तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने सत्य, तितो सत्य कुरा चाहिँ के भन्छु भने राम्रो कुराको बेसी आलोचना हुन्छ, गर्नेलाई बेसी आलोचना हुन्छ है।
यो दुनियाँमा भनेपछि हर्क साम्पाङ अरूले विपक्षीले अथवा विरोधीले भने जस्तो घमण्डी हुनुहुन्न होइन त?
हो अब मान्छे यस्तो हुन्छ कि आफ्नो आफ्नो एउटा आइडल हुन्छ कि।
त्यस्तो खालको मिलनसार हुनु।
जस्तो तपाईँलाई म एउटा कुरो भन्छु, तपाईँलाई एउटा प्रश्न गर्छु पत्रकार महोदयलाई नै, तपाईँलाई पेले मनपर्छ कि मेसी मनपर्छ? ए सरी, मेसी मनपर्छ कि रोनाल्डो मनपर्छ?
अब
कस्तो लाग्छ यो दुईजना मान्छे?
म चाहिँ समग्रमा अब अलिकति दुवै पक्षलाई राम्रो देख्छु। अब भन्दा चर्चाको हिसाबले मेसीलाई अलिकति बढी होइन, सबैले अब बढी मन होइन।
अब मेसीलाई मन पराउनु हुन्छ त।